खाजा आइसकेको छ।
खाना नखाना गरी नास्ता खाइहाल। आमामामा अन्डा चाउचाउ।
व्यवस्थित रहेछ ल। बिहानको टाइम रहेको छ, गुड मर्निङ टाइम रहेको छ। जहाँ दाउरा चाहिँ फुटाउनै परेको हो कि। गुड मर्निङ गाइज, सबैमा नमस्ते छ। म चाहिँ नि आज यो खोलामा मैले माथिबाट देखाइसकेको छु। यो खोलामा चाहिँ यो एउटा मुढा रहेको छ। यो मुढालाई दाउरा बनाउनका लागि म यहाँ आइसकेको छु। यही मुढो चाहिँ आज सकाउने भन्ने सोचका साथ म यहाँ आइपुगेको छु। दाउरा चाहिँ ऊ पर त्यहाँ राखिरहेको छु। बसी बिहालो चाहिँ काठमाडौँको यो नागार्जुनबाट चाहिँ यो खोलामा चाहिँ घाम आएको छैनन्। पारी खोलामा पारीपट्टि चाहिँ घाम आइसकेका छन्। आजको काम चाहिँ आजको ड्युटी भनौँ, यो दाउरा फुटाउने ड्युटी रहेको छ। यो अरू कसैका लागि होइन, आफ्नै लागि हो। ल, Wow, nice.
खाजा आइसकेको छ क्या।
आयो भने त्यहाँ फाल्दिने, मकै आइगयो भने त्यहाँ ल्याइदिनु पर्ने।
के को ड्याङ्गिना छ्या गिर्दै फुटाउँदैछ। ल
ल खाना नखाना गरी नास्ता खाइहाल।
के छ नास्ता?
रोटी अब सब्जी अहिले हेरेपछि थाहा भइहाल्छ नि।
भर्खरै घाम पस्दैछन् यो एरियामा, अहिलेसम्म घाम आएन, अब आउँछ।
अहिले आउँदै उता गएपछि आउँछ।
केटाकेटीले खायो नास्ता?
खाँदैछन्, मैले खाएको थिएन, आज गएर खाने हो।
चम्ची ल्याएको छैन होला है।
हातले रोटी खाने नि, चम्ची के खाने,
दे समातौँ त,
हात पखालेर अनि पोल्यो के
हात पखालौँ न।
भयो।
खै व्यवस्थित हो,
आमामामा अन्डा चाउचाउ साग एक, फेरि एक टिफिन
व्यवस्थित रहेछ। ल एक रोटी एक टिप्पन तिर चाउचाउ र अन्डा।
टाउटाउ अन्डा साग रायो साग टिपे एक मुठी त्यहीँको आफ्नैको। अनि यी रोटी लोरो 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 तिनवटा
रोटी कतिवटा तिमी खाऊ नि त, त खाइसक्यो हो?
खाँदैन, खाने घर गएर खाने ढिला हुने भयो नि।
अझ यहीँ खा तपाईँको
यहाँ छ घर राखेको छु मैले, खाने तपाईँ टन्नै। अनि दाउरा ड्याङ कि ड्याम फुटाउने आउँदैन त।
कस्तो यार? आज मात्रै हो यो दाउरा चिर्ने चाहिँ। दाउरा चाहिन्छ पल्ट पल्ट। आज चिर्यो भने चाहिँ 2-3 महिना पुगिहाल्छ। त्यति भएर चाहिँ ल।
यति चाहिँ भरे चाहिँ अहिलेसम्म 2-3 घन्टा भयो, 6 बजे।
अह खाजा खाइयो। ल आरामसँग जाउँ है, त्यहाँबाट त्यतिबाट होइन। गाइज कुरो के छ भन्नुहुन्छ भने मैले चाहिँ दाउरा चिर्ने काम गरिरहेको छु। मेरो श्रीमतीले चाहिँ दाउरा बोक्दैछन्। हामी चाहिँ यहाँ माथि कोठा चाहिँ रोडभन्दा मासतिर हो। अहिलेको तत्कालीन काम कारबाहीहरू पेसा भन्नुहुन्छ भने मैले चाहिँ अरूको काम गर्ने गरेको छैन। हाम्रो चाहिँ सानोतिनो फुटपाथ व्यापार छ होइन, कहिले सागसब्जी, कहिले बदमको सिजनमा बदम, अनि हरियो मकैहरू, त्यसै गरी त्यस्तो छ। आज काममा गएको छैन। अहिले चाहिँ तत्कालीन अवस्थामा चाहिँ हरियो मकैको चाहिँ व्यापार गर्छु मैले बिहान। आज म चाहिँ गएन र दिउँसो चाहिँ त्यो मकै बच्यो भने त्यसलाई चाहिँ पोलेर पनि बेच्ने गरेका छौँ होइन। दाउरा त्यसकै लागि हो। खाना त हामीले ग्यासमा बनाउने गरेका छौँ होइन। तपाईँले देखिसक्नु भएको छ कुकिङ भिडियोहरू। यो चाहिँ मकै पोल्ने, कहिले कसो बाहिरतिर यसो पिकनिक जस्तो पनि गर्न सकिन्छ कि भनेर चाहिँ दाउरा चिर्ने काम चाहिँ गरिरहेको छु।
आजको मौसम
अब त अर्को नि सुरु हुने भयो दाउरा।
के
यो नि होइछ है।
यो गाभिया छ कुहिया छ निकाल्नु पर्दैन। हाय घरमा तिम्रै काम ढिलो हुन्छ होला। यो त कान अर्को सानो कानमा को यो त ठाडोमुखी अर्को दिन किन आज
यता समय त पुर्याउनु पर्यो।
समय के को समय
9 बजी छैन।
अहिले कहाँ सकिएको छ यो खाल्टो पनि गाह्रो अलिअलि हान्नु पर्ला।
यतिको दाउरा कति एक महिना नै, यतिको एक महिना नै।
के को एक महिना? अस्ति कति भयो?
अस्ति कति भएर, अस्ति धेरै कति 7 बोरा पनि कति बोरा पनि भयो।
कति भयो? 1.5 महिना भयो। आजको ठुलो छ नि अस्तिको भन्दा। आजको अलिअलि लाउनु न, अब अरू पनि मिसाउनु पर्छ नि त। यहाँभित्र के गयो जस्तो छ। लिइसकेका छन्, तैपनि यति जम्मा भएका छन्। फेरि पनि दुई खेप दुई बोरा चाहिँ लगिसकेका छन्। अब चाहिँ यता पनि आउनुभयो,
आउनु गरम भयो दुनियाँ क्या हामी।
आउनुभयो भने
कस्तो गर्मी छ, पसिना त धारा बग्छ माथि जान्दैसम्म।
कति खेप बोरे?
दुई
अब कति होला त?
खै अब हेरौँ, हेर्दै गरौँ। हुन्छ होला 3 खेप।
अझै
म कहाँबाट आउनु?
यहाँ किन आउने हो र?
पानी ए तल्लेट आउनु न।
पानी फालौँ न, फालौँ। त्यहाँ आउनु, त्यहाँबाट सजिलो हुन्छ कि।
के को हतार हो?
ए कस्तो दामी निस्केछन् अहिले त है, कति निकै निस्केछन् त।
हाँ निस्के निस्के।
दुई खेप त बढी हुन्छ नि, दुई खेप त बढी हुन्छ नि त। माथि जानु
हो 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 हो, अझै पनि कुरो रहेछ के? हालत खराब? कस्तो हालत खराब हो?
पसिना आइकिन आउँदैन।
मेरो हालत यस्तो खराब भएको छ कि यहाँ केले कोतरेर रगत आएछ नाडीमा
बुट लगाउनु भएको चप्पल।
नाडीमा नाडीमा।
ए
ए यहाँबाट बोकेर यहाँ माथिबाट चाहिँ माथि त्यो जङ्गल भएको तलतिर चाहिँ हामीहरू बस्ने ठाउँ छ, त्यहाँ चाहिँ लिनुपर्ने हो दाउरा। दाउरा चाहिँ बनाइसकिएको छ है, 5-6 बोरा। अब दुई चारवटा हाँगा काटेर जाने कार्यक्रम छ।